भनिन्छ, जब तिमी आफैलाई जित्छौ संसार तिम्रो सामु आफै झुकिदिनेछ। हजुर नमस्कार दर्शकबिन, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ पश्चातापको आगो। हजुर, एकपटक ज्ञान प्रचारकको सिलसिलामा गौतम बुद्ध केही दिनका लागि कुनै गाउँमा पुगेका थिए। त्यो गाउँमा एकजना व्यापारी बस्ने गर्थे र उनका दुई भाइ छोराहरू पनि बुद्धको ज्ञानबाट प्रभावित भएर उनको सत्संगमा आउने जाने गर्थे। आफ्ना छोराहरूले व्यापार व्यवसाय नगरेर बुद्धको पछि पछि लागेको देखेपछि उक्त व्यापारी बुद्धसँग धेरै नै क्रुद्ध बनेका थिए। एक दिनको कुरा हो, बुद्धले आफ्ना शिष्यहरूसँग ज्ञान बाँडिरहेका बेला उक्त व्यापारी बुद्धको नजिक आएर उनको अगाडि नाना थरी गाली गलोज गर्दै यतिसम्म कि उनको मुखमा पनि थुकिदिन्छन्। यसरी आफ्नो मुखमा थुकिदिँदा पनि बुद्ध शान्त भएर कुनै पनि प्रतिक्रिया र प्रतिवाद नगरेको देखि ती व्यापारीलाई धेरै नै आश्चर्य लाग्छ। उनी सरासर घरमा जान्छन् र आफूले बुद्धलाई प्रहार गरेका क्षुद्र शब्दहरू एक एक गरेर सम्झिन केलाउन थाल्छन्। उनलाई आफूले गरेको व्यवहारप्रति यति गलानी हुन्छ कि उनी रातभर निदाउन सक्दैनन्। आफूले प्रयोग गरेका ती क्षुद्र शब्दहरू यदि अरू कसैलाई गरेको भए त्यहाँ काटमारसम्म हुन्थ्यो भनेर उनी कल्पिरहन्छन्। उनलाई पश्चातापको आगोले भतभती पोलिरहेको हुन्छ। आफ्नो मुहारमा कसैले थुकिदिँदा पनि कुनै प्रतिवाद र रिस राग प्रदर्शन नगर्ने व्यक्ति त उनले आजसम्म कतै देखेका पनि थिएनन्। आफ्नो कर्तुतप्रति पश्चाताप गर्दै ती व्यक्ति भोलिपल्ट बुद्धको नजिक जान्छन् र हिजो आफूले गरेको व्यवहारका लागि माफी माग्न थाल्छन्। जब ती व्यापारीले माफी माग्नका लागि दुई हात जोडेर बिन्ती मात्र के गरेका थिए, तब बुद्धले जुन कुरा बोल्छन् त्यो साँच्चीकै मननीय छ। आफूले हिजो थुकेकोमा माफी माग्दै गरेका व्यक्तिलाई बुद्धले भन्छन्, तिमीलाई म माफी दिन सक्दिन, किनकि तिमीले त कुनै गल्ती नै गरेका छैनौ। हिजो कुन व्यक्तिले मेरो मुहारमा थुकेर दुर्व्यवहार गर्यो त्यो त हिजो नै बितेर गयो। तिमी भित्रको त्यो व्यक्ति त मरि नै सक्यो। तिमी आज फरक व्यक्ति बनिसकेका छौ। यसर्थ हिजोको खराब व्यक्तिका लागि आज तिमी किन माफी मागिरहेका छौ? आजको असल व्यक्तिले माफी माग्न जरुरी नै छैन। हिजोकै व्यवहार गरेको भए पो तिमी हिजोको व्यक्ति हुन्थ्यौ। हिजोको व्यवहारप्रति पश्चाताप गर्दैछौ भने तिमी हिजोको व्यक्ति कसरी हुन सक्छौ? हिजोको व्यक्ति हुँदै होइनौ। लामो सास फेर्छ र बुद्धको पाउमा उनी शिर झुकाएर पर्छन्। यो कहानीमा बुद्धले माफीको उच्चतम प्रयोग गरेका छन्। हामी कसैलाई पनि कुरा त माफी नै पहिलो कुरा त हामी माफी नै दिँदैनौँ। यदि माफी नै दिनु पर्यो भने हामी उसलाई उसको गल्ती उप पश्चाताप गराएर भतभती पोल्ने गरेर उसलाई भनेर शब्दहरू सुनाएर मात्रै माफी दिन तयार हुन्छौँ। तर यहाँ बुद्धले गल्ती गर्नेवालालाई गल्ती बोधसम्म नगराइकन माफी दिएका छन्। यो माफीको एक उच्चतम तह हो। उनले व्यापारीलाई भने कि जुन व्यक्तिले हिजो दुर्व्यवहार गर्यो त्यो व्यक्ति त हिजै मरिसक्यो। आज त तिमी मेरो सामु फरक व्यक्ति बनेर आएका छौ। यसर्थ अब मान्छेले आफ्नो स्वभाव र कर्म बदल्छ भने त्यो पुरानो व्यक्ति रहँदैन, उसले आफैमा नयाँ व्यक्तिको जन्म दिएको हुन्छ। हामी कसैले नराम्रो व्यवहार गरेर माफी नै माग्यौं भने पनि माफ गर्न राजी हुँदैनौँ। कसैलाई माफी उसैले दिन सक्छ जो महान हुन्छ। हरेक ठाउँमा बदला लिएर होइन कि आफै बदलिएर देखाउन सक्नुपर्छ। हरेक ठाउँमा बदला लिन खोज्ने केवल कमजोर र साँघुरो चित्त भएका व्यक्तिले गर्ने व्यवहार हो। तर महान सोच भएका असल व्यक्तिहरूले कहिले पनि बदलाको भाव राखेर बसेका हुँदैनन्। हामीलाई आफ्नै मनभित्र पोल्ने गरेर आफैलाई नै दुख्ने गरेर कसैप्रति गरिएका नराम्रा सोच व्यवहार र ऊप्रतिको बदलाको भावले आफैलाई जलाइरहेको हुन्छ, हामी नै खराब बनिरहेका हुन्छौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। फेरि पनि आउनेछु। हस्, have a good day.